दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अल न्युज फोकस र यति बेलाको समयमा म फेरि तपाईहरूको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ म दर्शकवृन्द अलि छुट्टै खालको विषयवस्तुसहित उपस्थित भइसकेको छु। तपाईहरूको जन्ममितिद्वारा आफ्नो शुभ अङ्क कुन हो पत्ता लगाउने मेन तरिका हेर्नुहोस् है। तपाईको इक्जाम्पलको लागि मैले चाहिँ यो खाली पान्ना लिएको छु अनि यही खाली पान्नाद्वारा म तपाईहरूको माझमा इक्जाम्पल देखाउँछु। आउनुहोस् है त, सुरु गरौँ। साथीहरू, यो चाहिँ पुरै खाली पान्ना छ। म चाहिँ यसमा मेरो जन्ममिति लेख्नेछु। त्यस पछाडि म तपाईहरूलाई ट्रिक सिकाउने छु है त। साथीहरू, मैले चाहिँ यहाँ मेरो जन्ममिति लेखिसकेको छु। 2 महिना सरी 2064 साल 4 महिना 27 गते चाहिँ मेरो जन्ममिति हो। अनि मैले चाहिँ अब मेरो शुभ अङ्क चाहिँ पत्ता लगाउनको लागि यस्तो गर्नुपर्दछ। 2 प्लस 0 प्लस 6 प्लस 4 प्लस 4 प्लस 2 प्लस 7 है त, यस्तो गर्नुपर्छ। अनि 2064 साल 4 महिना 27 गते भयो। अनि 7 2 9, 9 4 13, 13 4, 13 4 17, 17 6 23, 23 25, 25 भइसकेको छ है साथी। अनि 25ले चाहिँ हामी यहाँ लेख्नेछौँ 25, यहाँ 25 आइसक्यो। अनि यसलाई चाहिँ यस्तो गरिदिनुपर्छ, 2 प्लस 5 बराबर यहाँ कति हुन आएको छ 7 हो। मेरो चाहिँ शुभ अङ्क 7 रहेको छ साथीहरू। हेर्नुहोस् है, जहिले पनि हामी चाहिँ आफ्नो जन्ममिति माथि लेख्ने, यहाँ चाहिँ आफ्नो जन्ममिति लेख्छौँ अनि यहाँ चाहिँ 2 प्लस 0 प्लस यस्तै गर्दै एकान्त क्रमशः एकान्त अङ्कहरूले चाहिँ हामी जोड्नेछौँ। जोडिसके पछाडि कति आउँछ त्यो लेख्नेछौँ। अनि यहाँ आएको जति पनि सङ्ख्या हुन्छ बिचमा प्लस गराइदिनेछौँ, यो जोड्नेछौँ अनि ठ्याक्कै कति आउँछ त्यो नै आफ्नो शुभ अङ्क हुनेछ। धन्यवाद साथीहरू, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल अल न्युज फोकसलाई पनि सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला, ताकि तपाईहरूले यस्ता यस्ता भिडियोहरू म चाहिँ तपाईहरूको माझमा समावेश गर्ने नै छु। भिडियो मन पर्यो भने एक लाइक गर्नुहोला अनि कमेन्ट बक्समा कमेन्ट बक्स खुल्ला छोडेको छु तपाईहरूको माझमा, कुनै सल्लाह सुझाव प्रक्रिया दिनु परेमा कमेन्ट बक्समा गएर कमेन्ट दिन नभुल्नुहोला। अनि साथीहरू, यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला। आशा छ तपाईहरूले मैले सिकाएका कुराहरू सिक्नुभयो भन्ने। यति नै हो साथीहरू, यस्तै यस्तै भिडियो हेर्नलाई च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त।